सन्दीप लामिछानेले एमाले काङ्ग्रेसको सदस्यता ल्याएको थिए भने उनी पक्राउ पर्थेनन्, उनलाई केसै लाग्दैन थियो। हेर्नुहोस्, उहाँहरू यहीँ अनसन बसिरहनु भएको थियो, हामी यहीँ थियौँ र उहाँहरू चाहिँ सर्वोच्च अदालतमा ज्ञापन पत्र बुझाउन जान्छौँ भनेर जानुभएको थियो। तारा बराल, निकोलस भूषाल लगायत दुई चारजना साथीहरू 6 जना पक्राउ परिएको छ भन्ने हामीले सुनेको छौँ। हेर्नुहोस्, एकछिनमा हामी छुटाउन जान्छौँ। सिंहदरबार वृत्तमा राखिएको छ उहाँहरूलाई। न्यायाधीश पार्टीको छन्, प्रशासनका ठुलाबडा नेताहरू सबै पार्टी, ठुलाबडा अफिसरहरू सबै पार्टीका छन्। सन्दीप लामिछानेमाथि हेर्नुहोस् सुनिश्चित तरिकाले फसाइएको छ। सन्दीप लामिछानेको चाहिँ नाम सार्वजनिक गर्न मिल्ने, गौशाला 26 को किन नमिल्ने? दोषी हुनु पनि उनलाई कानुन कठोरमा उभियोस्, उनी सजाय भोग्न तयार छन्, उनी आफैले भनेका छन्।
फैसला चाँडै हुनु पर्यो। हजुर, उनले जसरी भए पनि विश्वकप चाहिँ खेल्न पाउनु पर्यो।
एकदम एकदम दोषी हो भने त कसरी पाउने हो र? त्यो त सबै प्रमाण जुटाएर उनीहरूले हाल्दा भयो त। निर्दोष हो भने छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो छोड्नु पर्यो।
सन्दीप लामिछानेले 1 गते चाहिँ न्याय पाएनन् भने के गर्नुहुन्छ त?
न्याय पाएन विद्रोह हुन्छ। युवाहरू आम जनता सडकमा आउँछन्, युवाहरू सडकमा आउँछन्। सम्पूर्ण क्रिकेट प्रेमी मात्र नभएर खेल प्रेमीहरू सबैजना सडकमा उत्रिन्छन्। हेर्नुहोस्, सन्तोष राजावादी, धन्यवाद।
सन्तोष राजावादी, राजावादी तपाईँको थरै राजावादी कि तपाईँ कास्ट राजावादी होइन होला नि त?
एकदम एकदम राजाले बनाएको देशमा सबै राजावादी हो, एकदम।
भनेपछि तपाईँ राजावादी हो कि तपाईँले राजा ल्याउनुपर्छ भन्ने आन्दोलन गर्नुभयो कि सन्दीपलाई न्याय दिनुपर्छ भनेर?
होइन, हामी समर्थक हौँ।
हजुर
हामी अन्याय जहाँ पर्छ हामी त्यहाँ पुग्छौँ। अन्यायको विरुद्ध न्यायको आवाज बुलन्द पार्नलाई हामी निरन्तर रूपमा नियमित रूपमा लागिरहेको छौँ।
हजुर
हेर्नुहोस्, हिजो रवि लामिछानेलाई अन्याय भयो भने हामी त्यो बेला आवाज उठायौँ, तर उहाँले पछि अब आजको दिनमा सन्दीप लामिछानेलाई अन्याय पऱ्यो भने उहाँले आवाज उठाउनु भएन, बोल्नु भएन।
हजुर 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 हजुर
हिजो निर्मला पन्तलाई अन्याय भयो भने हामीले आवाज उठायौँ।
हजुर।
त्यो यी कुलङ्गार कपुत तपाईँको चोरा खन्ती यी ठग सरकारलाई पनि थाहा होला होइन। यो अहिले तपाईँको चाहिँ किन सार्वजनिक गरेन भन्ने कुरा, पल्सालाई समस्या पऱ्यो, अन्याय पऱ्यो हामी त्यहाँ पनि उठायौँ।
के
हेर्नुहोस्, विभिन्न धर्मगुरुहरूलाई समस्या पऱ्यो, अन्याय पऱ्यो भने त्यहाँ नै आवाज उठायौँ।
अब हामीले सुन्नु न, अब यसरी हामीले आन्दोलन गरेर बाटो बाटोमा सन्दीपलाई न्याय दे न्याय दे भनेर हल्ला गरेर होइन त, सबै हल्ला गरेर हल्ला गरेर मात्र सन्दीपले न्याय पाउँछन् कि हामीले चाहिँ कानुनी रूपमा अगाडि बढ्नको लागि उसलाई हेल्प गर्ने हो कि अथवा कसरी चाहिँ अगाडि बढ्न सकिन्छ कि आन्दोलन गरेर आवाज बोलेर मात्र हामीले कराएर मात्र त भएन नि त।
नेपालमा कानुन कहाँ छ मलाई देखाइदिनुहोस् त। न्यायाधीश पार्टीको छन्, प्रशासनका ठुलाबडा नेताहरू सबै पार्टी, ठुलाबडा अफिसरहरू सबै पार्टीका छन्। न्याय पाउन्न हेर्नुहोस्, विद्रोह नगरिकन न्याय पाइन्न हेर्नु है। जस्तै म हजुरलाई यहाँ सामान्य उदाहरण दिएँ, सन्दीप लामिछानेले एमाले काङ्ग्रेसको सदस्यता ल्याएको थिए भने उनी पक्राउ पर्थेनन्, उनलाई केसै लाग्दैन थियो। हेर्नुहोस्, चाहे हिजो पल्साला होस्, उनले पनि एमाले र काङ्ग्रेसको सदस्यता ल्याएको थिए भने, कार्यकर्ता बनेका थिए भने उनलाई पनि कानुन लाग्दैन थियो। हेर्नुहोस्, कानुन सुन्थेन
जस्तो सन्तोष सर, आज सन्दीपको न्यायका लागि डाक्टर निकोलस भुसाल सहितको टिम पक्राउ पर्यो भन्ने छ नि, थोरै जानकारी गराइदिनु न।
हो। त्यही विषयमा मैले बोल्दै थिएँ, हजुरले बिचमा प्रश्न सोध्नुभयो होइन। विशेष गरी हामी त्यही विषयमा कुरा गर्दैछौँ। जस्तै मैले यहाँ हजुरलाई जोडिदिएँ, उहाँहरू यहीँ अनसन बसिरहनु भएको थियो, हामी यहीँ थियौँ र उहाँहरू चाहिँ सर्वोच्च अदालतमा ज्ञापन पत्र बुझाउन जान्छौँ भनेर जानुभएको थियो।
कसरी पक्राउ पर्नु भयो, कहाँबाट पक्राउ पर्नु भयो?
तारा बराल, निकोलस भूषाल लगायत दुई चारजना साथीहरू 6 जना पक्राउ परिएको छ भन्ने हामीले सुनेको छौँ। हेर्नुहोस्, एकछिनमा हामी छुटाउन जान्छौँ। सिंहदरबार वृत्तमा राखिएको छ उहाँहरूलाई। र मैले अहिले भन्दै थिएँ तपाईँलाई, हेर्नुहोस्, हिजो नाम मैले बिर्सेँ, बालिका थर त बिर्सेँ, के हुनुहुन्थ्यो चाहिँ मुख्यमन्त्रीलाई उजुरो बाजुर गर्नुभयो, उहाँको केस लिएन। हेर्नुहोस्, अहिले शोभा पाठक भन्ने पनि चाहिँ रुवाबासी गरेर हिँड्नु भएको छ, उहाँलाई उजुर लिएन। हेर्नुहोस्, अनि सत्ता र शक्तिको आत्मा जे पनि गर्ने मैले भनिरहेको थिएँ, फेरि पनि दोहोऱ्याएँ। सन्दीप लामिछानेले एमाले माओवादी काङ्ग्रेसको सदस्यता ल्याएको थिएन भने, ल्याएको थिए भने हेर्नुहोस् उनी पक्राउ पर्थेन के। उनलाई के भने तपाईँको सामान्य व्यक्ति भएको कारणले उनीहरूले त्यसरी हेरे देखे, तर हामीले त्यो हेर्दैनौँ क्या। देशको मान शान इज्जत राख्ने उनी सन्दीप लामिछानेमाथि हेर्नुहोस् सुनिश्चित तरिकाले फसाइएको छ। सन्दीप लामिछानेको चाहिँ नाम सार्वजनिक गर्न मिल्ने, गौशाला 26 को किन नमिल्ने? कि दुवैजना गर्नु पऱ्यो? नभए सन्दीप लामिछानेले पनि हजुरको लेखको चाहिँ नाम अहिले सार्वजनिक गर्नु हुँदैन थियो, उनको नाम बाहिर आइरहेको छ। हेर्नुहोस्, गौशाला 26 हो चाहिँ को, त्यो कुरो त सबैले बुझेको छ नि। हेर्नुहोस्, गौशाला 26ले के कारवाही गर्नु पऱ्यो होइन, गौशाला 26 सार्वजनिक गर्नु पऱ्यो नि, किन गरिरहेको छैन?
अब तपाईँले चाहिँ पछिल्लो समय यसरी आन्दोलन बढिराख्नु भएको छ नि, निकोलस भुसाल जस्तो टिम तपाईँहरूको टिमलाई मेन मान्छेहरूलाई चाहिँ पक्राउ गरेर लानुभएको भन्नुभएको छ, के का आधारमा पक्राउ गर्नुभएको, पक्राउ गर्न मिल्ने नमिल्ने के भनेर चाहिँ तपाईँहरू फेरि पक्राउ गर्नुभयो भनेर यहाँ अगाडि आएर बसिराख्नु भएको छ?
हो हो, होइन, उहाँहरू सन्दीप लामिछानेको लागि न्यायको लागि उहाँहरू सर्वोच्च अदालत जाँदै हुनुहुन्थ्यो र बाटोमा समाइयो भन्ने हामीले सुने। हेर्नुहोस् होइन, अब के कारणले समाइयो किन काहीँ अरू कुरो थाहै छैन होइन।
हजुर हजुर।
अहिले हामी बुझ्न जान्छौँ आफ्नो ठाउँमा छ। हेर्नु है, अब सन्दीप लामिछाने के हुन् भने, अब दोषी हुन् भने उनलाई उनी आफैले भनेका छन् फाँसी दियोस् भनेर। सुरुवात सन्दीप लामिछानेबाट गर्दा भयो, उनी आफैले स्वीकारिरहेछन्। निर्दोष हो भने फैसला चाँडै गर्दा भयो क्या, किन ल्याङ्गेरी गर्ने, किन झुलाइरहने?
अब फेरि पनि फैसला भएन भने के गर्नुहुन्छ तपाईँ?
अब युवाहरूले विद्रोह गर्छन्। हेर्नुहोस्, हिजो श्रीलङ्काको हालतमै न्याय पाउँछन्, मजाले पाउँछ।
विद्रोह गर्छन्, विद्रोह गर्दाखेरि उसले के न्याय पाउँछन्? न्याय पाउँछन् सन्दीपले? फेरि खेल्न पाउँछन्?
जनता जनार्दन हुन्, जनताले तपाईँको लेखर चाहिँ आवाज उठाए, जनता एक ठाउँमा उभिए। जब जब देशमा ठुलै सङ्कट पर्छ तब देशवासीहरू एक ठाउँमा उभिए अनि एकजुट भयो भने कसैको केही पनि लाग्दैन। हेर्नुहोस्,
अब तपाईँहरू आमरण अनसन भनेर बसिराख्नु भएको छ होइन त? अब तपाईँ बस्नुभएको होइन?
उहाँहरू आमरण अनसन बस्दै हुनुहुन्थ्यो, म त होइन बसेको थिइनँ। हेर्नुहोस्, म सहयोगी हुँ होइन, हामी स्वयंसेवक तथा सुरक्षा जस्ता हौँ, हामी साथ दिन सहयोग गर्न आऊ उहाँहरूलाई।
हजुर हजुर। उहाँलाई साथ दिनको लागि तपाईँ आउनुभयो भनेपछि जसरी भए पनि सन्दीपलाई न्याय दिनुपर्छ भनेर तपाईँहरू पछिल्लो समय चाहिँ लागिराख्नु भएको छ,
हजुर, जसरी भए पनि भन्दा पनि तपाईँको फैसला चाँडै हुनु पऱ्यो क्या। दोषी हुनु पनि उनलाई कानुन कठोरमा उभियोस्, उनी सजाय भोग्न तयार छन्, उनी आफैले भनेका छन्।
फैसला चाँडै हुनु पर्यो। हजुर, उनले जसरी भए पनि विश्वकप चाहिँ खेल्न पाउनु पर्यो।
एकदम एकदम दोषी हो भने त कसरी पाउने हो र?
त्यो त सबै प्रमाण जुटाएर उनीहरूले हाल्दा भयो त। निर्दोष हो भने छिटोभन्दा छिटो चाँडोभन्दा चाँडो छोड्नु पऱ्यो, विश्वकप खोल्न दिनु पऱ्यो। हेर्नुहोस्, देशको शिर तपाईँको उच्च पार्ने मान सान चाहिँ सन्दीप लामिछानेलाई अहिले तपाईँको सुनै तरिकाले फसाइराखेको छ। हिजो पल्सालाई फसाइयो, धर्मगुरुहरूलाई फसाइराखेको छ होइन। तपाईँको लागि यी कुलङ्गार कपुत चोरा खन्तीहरू के गरेर बस्छन् भने क्या? अनि तपाईँको न्यायाधीश आफ्नो पार्टीको बनाउँछन्, प्रहरी प्रशासनमा आफ्नो पार्टीको प्रभुत्व जन्माउँछन्। अहिले भइरहेको यही छ क्या हेर्नुहोस्, आफ्नो स्वार्थलाई यिनीहरूले जे पनि गर्ने। आज हेर्नुहोस्, म तपाईँलाई सामान्य कुरा जोडेँ। हिजो नेवी सङ्घ भन्दा 2 रुपियाँ तपाईँको चाहिँ पेट्रोल डिजलमा मूल्य वृद्धि हुँदाखेरि उफ्रिन्थे, अखिल क्रान्तिकारी उफ्रिन्थे, अनरसोबी उफ्रिन्थे। आज कहाँ छ? खोइ युवा सङ्घ, खोइ तरुण दल, खोइ तपाईँको लेगोर चाहिँ वाइसिएल, आज केही पनि देखिनँ क्या हेर्नुहोस्। यी चोरा खन्ती पाकेटमारहरूले यिनका नेता भन्दा कुलङ्गार कपुतहरूले के गरे भने ती सब डिजर्भ गरिराख्ने हेर्नुहोस्। अहिले त्यहाँ पनि केही राष्ट्रवादी होला नि त, युवाहरू होला हेर्नुहोस्, देशभक्तिहरू, उनीहरूलाई अहिले के प्यासअप गराएर राखिरहेको छ हेर्नुहोस्।
अब तपाईँहरूको टिम यहाँनिर आएर बसिसकेको छ होइन त, तपाईँले साथ सहयोग दिनुपर्छ भनेर अगाडि आइराख्नु भएको छ।
हो हो,
अब के छ तपाईँहरूको निकोलस जस्तो टिमलाई चाहिँ लगेर थुनिसक्नु भएको छ अब होइन त, सन्दीप लामिछानेले 1 गते चाहिँ न्याय पाएनन् भने के गर्नुहुन्छ तपाईँहरू?
त्यही त मैले अहिले पनि भनिसकेँ, न्याय पाएन विद्रोह हुन्छ। युवाहरू आम जनता सडकमा आउँछन्, युवाहरू सडकमा आउँछन्, सम्पूर्ण क्रिकेट प्रेमी मात्र नभएर खेल प्रेमीहरू सबैजना सडकमा उत्रिन्छन् हेर्नुहोस्, सब सडकमा आएर विद्रोह गर्छन्, त्यो अवस्था आउँछ।
भनिसके पछाडि जसरी भए पनि उहाँलाई न्याय दिनै पर्यो।
एकदम एकदम राज्यले सुन्न पर्यो, राज्यले आँखाको पट्टी र कानको पट्टी खोल्न पर्यो र तपाईँको चाहिँ यस्ता घटनाहरू तपाईँको लेबर चाहिँ सबुत प्रमाण जुटाएर चाँडैभन्दा चाँडै फैसला गरोस्।
हामीले यहाँ बसेर तपाईँहरूको टिमले सुन्नुहोस् सुन्नुहोस् यस्तो भयो उस्तो भयो भन्न मात्र भएन नि त, त्यसको लागि आवश्यक कदमहरू सबैलाई चाहिँ जुटाएर अगाडि बढ्नु पर्यो नि त।
अनि के गर्नु पर्यो त हामीले? माओवादी त हतियार बोक्नु पर्यो, माओवादी जस्तो हामीले माओवादी जस्तो जनता मार्न पर्यो हामीले होइन।
होइन, गोली गठाइन कसरी हुन्छ, अगाडि बढ्नु पर्यो नि त, सबैलाई समेटेर अगाडि बढ्नु पर्यो नि त, बोलेर मात्र भागेर मात्र त भएन नि त।
सुन्नुहोस्, सबै समेटिन्छ, सुन्नुहोस् होइन। अहिले यस्तो छ क्या, अहिले समेट्न भागेको छैन कोही, हेर्नुहोस् कोही कहीँ भागेको छैन, बोलिरहेको मात्रै छैन, काम पनि गरिरहेको छौँ। जस्तै आज हेर्नुहोस् समस्या के छ भने शेरबहादुर केपी प्रचण्ड तपाईँको झलनाथ मागुने बाबुराम एकै ठाउँमा बस्छन्, चियस गर्छन्। अनि कार्यकर्ता अरू जनतालाई के गर्छन्, एमाले माओवादी काङ्ग्रेस राप्रपा मधेसी दल दुनियाँ बनाएर चाहिँ हाँडिदिरहेछन् हेर्नुहोस् होइन। उनीहरूले तपाईँको चाहिँ अरूलाई तपाईँको चाहिँ बाउ छोरा उमेर नपुग्दै औँसाउन भइरहेको छ हेर्नुहोस्, बिहे गरेको 2-3 महिनामा डिभोर्स भइरहेको छ हेर्नुहोस्, यही राजनीतिक दलका कारणले, यही बहुदलको कारण, यी दलको नाममा देखेका दलालहरूको कारणले हेर्नुहोस्। अनि हजुर साथीभाइ बोलचाल छैन, दाजुभाइ खुकुरी हानी तरबार हानी गरिरहेछ, यिनीहरू बेलुका समय चेस गर्छन् हेर्नुहोस्, यिनीहरू एक ठाउँ बसेर खाइरहेछन्। यो कुरो जनताले बुझ्नु पऱ्यो के। दलको नाममा देखे दलालहरूले हेर्नुहोस् तपाईँको भएको उद्योग कारखाना बेचेर खाए, धर्म संस्कृति बेचे, एउटा राजा मारे, अर्को राजा वनवास पठाए, अनि जनतालाई ऋणै ऋणमा लगाएको छन् हेर्नुहोस्।
के तपाईँहरूको निकोलसको टिमलाई चाहिँ कसले समातेको हो? अब गृहमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
गृहमन्त्रीलाई त के भन्नु भने क्या, सरकारी ठगलाई के भन्ने, सबैलाई थाहा छ त। उनी न छानबिन समिति बनाउनु दिन्छन्, न सरकार छोड्छन्। अब उनकै तपाईँको चाहिँ एउटा सानो आरोप लागे भरमा उनकै सांसदले हिजो राजीनामा दिए, गोकुल बास्कोटाले राजीनामा दिए, धेरै दिए हेर्नुहोस्। उनी त त्यो तपाईँको चाहिँ सत्ता लिप्छ, त्यो पदभन्दा अरू दायाँमा कुरै गर्दैन हेर्नुहोस्। एउटा काङ्ग्रेसको कुन नेताले भन्थ्यो क्या अरे नाइ मलाई त्यही केटी चाहिन्छ भनेको थिएँ, उनलाई त्यही पद चाहिन्छ हेर्नुहोस्। नत्र तपाईँको एउटा कार्यक्रम प्रस्तुता हो, सञ्चार मन्त्री माया भइहाल्थ्यो नि, किन चाहियो गृहमन्त्री, किन चाहियो उनलाई अतिभन्दा ठुलो पद हेर्नुहोस्। अनि तपाईँको लेबर चाहिँ उनको कुरै नगरौँ क्या हेर्नुहोस्। उनलाई हिजो अन्याय पऱ्यो भनेर हामीले साथ दिएको हेर्नुहोस् यहाँ होइन, बीसौँ हजार मासमा काठमाडौँमा कार्यक्रम गऱ्यौँ, चितवनमा दुनियाँले कुटायो हेर्नुहोस् उनको पक्षमा आवाज उठाउँदाखेरि। आज उनी चुइक्क बोल्दैन हेर्नुहोस्, आँखा पटेर कानमा ठेँडी कोचेर बसिरहेछन्।
अब
त्यही जीविरहेको कुरा गरौँ न। हिजो के भन्थे, सरकारको कारण हो समाउने समाउने भन्थे, रमेश प्रसादले बोल्दा अहिले भाइरल भइरहेको हेर्नुहोस्। गृहमन्त्री को छ समाउन समाउन भन्छ, तर आज गृहमन्त्री आफ्नै छ चुइक्क बोल्न सक्दैन हेर्नुहोस्। विडम्बना हेर्नु है, समाउनु पऱ्यो नि त, कहाँ छ खोजेर ल्याउनु पऱ्यो नि।
सुन्नुहोस् न, हिजो सत्ता राम्रो हुन्छ देश राम्रो हुन्छ भनेर तपाईँले रविलाई सत्तामा पुर्याउनु भयो, देश अनि त हामीले उहाँलाई अप्ठ्यारो पर्दा सहयोग गऱ्यौँ भनेर भन्नुभएको थियो नि त।
हामीले पुरै होइन, उनलाई सरकारमा पुऱ्याउनु सहयोग गरे होइन हामीले हेर्नुहोस्।
हजुर
उनी त प्रचण्डभन्दा पनि खराब हुन्, बाबुरामभन्दा पनि खराब हुन् हेर्नुहोस्। उनका पछि लाग्ने कार्यकर्ताहरूलाई म के भन्छु भने कारिन्दाहरूलाई बरु उनको समर्थन गर्नु त प्रचण्ड बोक, प्रचण्ड पछि लाग, गणतन्त्र पिता भन्दा त प्रचण्ड हो, उनका मालिक भनेको त प्रचण्ड हो क्या हेर्नुहोस्। आज प्रचण्ड पुछार लाएर हिँडिरहेको छ, नाकको डाँडी उनी गरी हान्छु म टुनी खेलामा लिएर हान्न पर्ने भन्थे, क्यामेरा बोकेर हिँड्दाखेरि अरू नेतालाई थर्काएर हिँड्थे हेर्नुहोस्। आज आफू नेता पनि क्यामेरादेखि भागिरहन्, यो कुरो छर्लङ्ग छ नि हेर्नुहोस्।
हस् है त, अब तपाईँले अमूल्य समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
हस् धन्यवाद, हस् धन्यवाद, हस् धन्यवाद।